बिराज भट्टको लेखन तथा निर्देशनमा बनेको नेपाली फिल्म बाह्र गाउँ आगामी बिहिबारदेखि प्रदर्शनमा आउँदैछ। फिल्म निर्माण पक्षले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दशैंको फुलपातीका दिन प्रदर्शनमा आउने फिल्मबारे जानकारी दिएको छ। त्यसक्रममा निर्देशक भट्टले पछिल्लो समय नेपालमा एक्सन जनराका फिल्मको अभाव देखिएकाले आफूले बाह्र गाउँको निर्माण गरेको बताए। म आफै पनि एक्सन विधाको अभिनेता हुँ, त्यसकारण पनि एक्सन फिल्म निर्माणमा केही गर्न सकिन्छ भनेर अघि सरेको हुँ। उनले एक्सन जनरामा बनेको उत्कृष्ट फिल्मको सूचीमा बाह्र गाउँले नाम लेखाउने दावी गरेका छन्। फिल्ममा प्रयोग भएका द्वन्द्वका दृश्यमा निखार ल्याउन आफूले अनुभवी भारतीय फाइट मास्टर स्टर्न सिल्भालाई लिएको उनले बताए। भारतीय एक्सन निर्देशक तथा कलाकार सिल्भाले दर्जनौं तमिल, तेलुगु, मलयालम र कन्नड फिल्ममा काम गरिसकेका छन्। बाह्र गाउँमा सिल्भालाई नेपाली द्वन्द्व निर्देशक शङ्कर महर्जनले सघाएको भट्टले बताएका छन्। समीर भट्टको डेब्यू फिल्ममा बिराज भट्ट, सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई लगायतका कलाकारले अभिनय गरेका छन्। महेश पौडेल र राजु लामाले खिचेको फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन्। फिल्ममा समावेश गीतका शब्द तथा सङ्गीत अर्जुन पोखरेल र निरज सिंहको छ भने नकाश अजिज, सहित माल्य र सञ्जीवनीले स्वर भरेका छन्।